भ्रष्टाचार र देशद्रोहमा निर्लिप्त भएको आतंककारी सोचको एउटा आपराधिक गिरोहले मलाई टार्गेटमा राखेको रहेछ। मलाई विभिन्न माध्यमद्वारा धाकधम्की त उनीहरूले दिइराख्थे, त्यसलाई मैले नर्मली लिएँ, खास सिरियसली लिइनँ। तर त्यो आक्रमण किन भयो भन्ने कुरोको पछाडि धेरै खोतल्नु पनि पर्दैन अब, किनभने धेरै कुराहरू स्पष्ट भइसकेको छ। उनीहरूले मेरो व्यक्तिगत चरित्रमाथि हिलो छ्याप्न नसकेपछि मलाई जस्तो व्यक्तिगत चरित्र, मेरो इमेज, मेरो व्यक्तित्व, कृतित्वमाथि प्रहार गर्ने कुनै पनि ठाउँ नदेखेपछि रक्सी, केटी, पैसा, यही तिनवटा कुरामा त ब्लेम गर्छन् यिनीहरूले। कुनै काण्ड, फर्जी काण्ड बनाउन नसकिसकेपछि टायरहरूले पछाडिबाट मलाई रडले प्रहार गरे। अब यो चोट या अहिले पनि मैले मलम लगाइरहेको छु, पछाडि पनि चोट छ र टाउकोमा 24 टाका लाग्ने गरी र जिउभरि 14 ठाउँमा रडको चोट छ।
तपाईँको पछाडि पनि रहेछ।
उनीहरूले मलाई मार्न खोजेका थिए, तर भगवानको कृपा, पितृको कृपा, तपाईँहरूको आशीर्वाद, सबैको शुभेच्छाले आज म तपाईँहरू सामु कुरा गरिरहेको छु। र उनीहरू यही चाहन्थे कि पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई हिजो विभिन्न समयमा तिसौँ लाख रुपियाँ सहयोग गरौँ, फेरि पनि उसले भोलि करोडौँ रुपियाँ सहयोग गरेर त्यो देख्न नचाहने तत्त्वहरूले ममाथि एट्याक गरेर, त्यो त स्पष्ट छ। किनभने दुर्गा प्रसाईजीको एउटा स्ट्याटस तपाईँले पढ्नुभयो भने अथवा उहाँको एउटा स्टेटमेन्ट हेर्नुभयो भने धेरै कुरा छर्लङ हुन्छ। दुर्गा प्रसाईको अभियानसँग जोडिएको उनको डिफेन्स आर्मी अर्थात् उनको प्रतिरक्षा बलको केन्द्रीय संयोजक भन्ने व्यक्ति मिलन लामा र तिनले परिचालन गरेको एकजना व्यक्ति रहेछन्, तिनको नाम रहेछ टासी हो। यी दुईजना व्यक्ति त्यसमा संलग्न भएको प्रत्यक्ष भनेर देखियो र उनीहरू भोलिपल्टै गिरफ्तार भए। तर यहाँनिर आश्चर्य र विडम्बनाको कुरा के छ भने दुर्गा प्रसाईजीको त्यो स्टेटमेन्ट अर्थात् त्यो वक्तव्यको मजमुन आशय के छ भने मेरो खोरको नरभक्षी बाघ गएर पुण्य गौतमलाई आक्रमण गर तर जिम्मेवारी लिन्न भन्ने टाइपको छ। तपाईँलाई एउटा म देखाउन चाहन्छु, इन्ट्रेस्टिङ छ। महेश बस्नेतजीले अस्ति भर्खरै पनि के भन्नुभएको छ भने पुण्य गौतममाथि एट्याक गराउने मूल नायिके भनेको हामीले चिनिसकेका छौँ। जस्तो दुर्गा प्रसाईजीको विषयमा पनि अनुसन्धान भइरहेको छ र त्यो उहाँले गरेको कल्स र म्यासेजको फरेन्सिक रिपोर्ट पनि लेख्ने काम भइरहेको छ भनेर उहाँले भनिरहनु भएको छ। म जेन्युन प्रश्न उहाँले सधैँभरि गिरिबन्धु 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 भनिरहनुहुन्थ्यो। जुन दिन मैले प्रश्न उठाएँ त्यो दिनदेखि गिरिबन्धुको घी पनि उच्चारण गर्न सक्नु भएन। मैले उहाँलाई के सोधेँ भने सामान्य प्रधानमन्त्रीज्यूले त कानुन बनाएर गिरिबन्धुको जग्गाको सट्टा भर्ना गरौँ भन्नुभएको थियो, तर तपाईँको B&C hospital त गिरिबन्धुकै जग्गाभित्रको 8.5 बिघा जग्गामा बनेको छ। त्यो 8.5 बिघा जग्गा सरकारी स्वामित्वको जग्गा भनेर अहिले आइडेन्टिफाइड भइसकेको छ, कानुन त सरकारको मातहतमा आएको छ। त्यहाँ तपाईँको हस्पिटल कसरी बन्यो सरकारी जग्गामा? एउटा यो उठाएको थिएँ। दोस्रो, राष्ट्र राष्ट्रियता भन्नुहुन्छ तपाईँ, तर यो देश चलाउन सकिँदैन भने भारतको स्टेट बनाइदियो, मोदीलाई जिम्मा लगाउँ भनेर तपाईँ कसरी भन्नुहुन्छ? त्यसकारण यो तपाईँको विचार एकदम प्रदूषित र राष्ट्रघाती देशद्रोही प्रकारको छ भनेर मैले भनेको थिएँ। अर्को कुरो, तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर झापा झरेको दुर्गा प्रसाईजी विगतमा दुध बेच्नुहुन्थ्यो, उहाँले भनेको कुरा हो। एउटा सामान्य व्यवसायीसँग उहाँकै भाषामा 5000 करोड यानि कि 50 अर्ब नेपाली रुपियाँको सम्पत्तिको स्रोत के हो तपाईँको भनेर मैले सोधेको थिएँ। अब सम्भवतः मेरै प्रश्नमा हाम्रै जनताको जिज्ञासामा आज उहाँमाथि अनुसन्धान भइरहेको छ। अनि अर्को कुरो, बिर्ता मोडमा महेश बस्नेतजी अरू साथीहरूले पनि भनिरहनु भएको छ र यो त देखिएकै कुरा हो, उहाँको बन्दको आह्वानमा एकजना व्यक्तिलाई ट्रक जलाएर मारिएको छ। त्यसको राजनीतिक र नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन? अब कानुनी रूपमा पनि ती पक्राउ परेकाहरूले हामीलाई दुर्गा प्रसाईजीले यदि म माथि एरेस्ट भयो भने तिमीहरूले जे गर्दा पनि हुन्छ भनेको हुनाले उनीहरू उन्मादमा आएर त्यो गरेको भनेर बयान दिएका छन् रे। अस्ति भर्खरकै घटना तपाईँले देख्नुभयो, पीडितहरू भनिरहेका छन्, सनराइज खबरमा सबै न्युजहरू आइरहेको छ। पीडित पक्षको मान्छेले जब दुर्गा प्रसाईजीले एउटा काफिला लिएर हिँड्नुभयो, लाल बत्ती सहितको गाडी, उहाँको गाडीले मान्छे किचेपछि, समथिङ मेहतालाई किचिसकेपछि उहाँमा किन्चित पनि मानवीय संवेदना देखिएन। मानवता नदेखाइकन उहाँ त्यो गाडी लिएर स्वयं स्वयं अगाडि बढ्नुभयो।
ओर्लिएर हेर्नु पनि भएन, त्यो मान्छेको मृत्यु भयो कार्तिक 25 गते, जुन गाडीले ठक्कर दिएको थियो। कान्तिपुर न्युजमा पनि आइसकेको छ, चारैतिर आइसकेको छ। त्यति मात्रै होइन, उहाँका अनगिन्ती कुरा, हाउडे कुराहरू छन्। जस्तो उहाँले सपनामा पनि आजसम्म नभेटेको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मेरो निकट सम्बन्ध छ भन्नुहुन्छ। सुनको नक्कली लौरोको किस्सा त आफ्नो ठाउँमा छँदैछ, जलप लगाएको लौरोको। एउटा रिपोर्ट आएको थियो, मिडिया रिपोर्टलाई विश्वास गर्ने हो भने मैले सुरक्षा सूत्रसँग पनि बुझ्दा त्यो हो भन्नुभयो। अब उहाँले चाहिँ के गरिदिनु भयो अरे भने त्यो सुरक्षाकर्मी जसले उहाँको मोबाइल ल्यापटप चेक गरिरहेको थिए, ए मेरो मोबाइल हेर्न खोजे, त्यहाँ नरेन्द्र मोदी र योगी आदित्यनाथसँग मेरो कल भएको हेर्नु न भन्नुभयो अरे। अब मान्छेले अहिले ट्रोल बनाइरहेछन् के त्यो मोदी भनेको रविन्द्र मोदी र योगी भने अनिल योगी हो भनिरहेछन्। उहाँको एउटा बानी के छ अरे भने जस्तो भारतको कुनै टपौरी टाइपको मान्छेको नम्बर सेभ गर्ने त्यहाँ नरेन्द्र मोदी लेख्ने, अर्डिनरी मान्छेको नम्बर सेभ गर्ने त्यहाँ योगी लेख्ने, अनि मान्छेलाई भ्रम छर्ने। यो ढङ्गको उहाँको जुन अविश्वसनीय गतिविधि छ र पछिल्लो समयमा उहाँले जुन कागज जाली झेली किर्ती रकमी वाहियात कागजको खोस्टो बाहिर ल्याउनु भयो, आज मलाई ताजुब लाग्छ केही बौद्धिक भनिनेहरूको कमन सेन्स देख्दा उनीहरूलाई यति पनि थाहा रहन्छ विदेशमा कुनै पनि कारोबार गर्दाखेरि नेपालीमा नाम लेखिँदैन र पासपोर्टको आधारमा हुन्छ, सिटिजनसिपको आधारमा हुँदैन। अनि उहाँको नागरिकताको नाम, पासपोर्टको नाम केपी शर्मा ओली हो, त्यहाँ खड्ग ओली काहीँ खड्का ओली भन्ने छ। भनेपछि उहाँले झुटको पुलिन्दा लिएर हिँडिरहनु भएको छ। यो आधारमा उहाँलाई प्रश्न गर्नै नहुने। पूर्व डिएसपीलाई जुत्ताको माला लगाउनु भयो, कालो मोसो दल्नुभयो, ककल्ला अट्याक गराउनु भयो, चरित्र हत्या गर्ने, हिलो छ्याप्ने, मान्छेमाथि अट्याक गर्ने, यो कस्तो खालको उहाँको शैली हो। त्यसकारण उहाँको विचार राष्ट्रघाती छ, उहाँको कार्यशैली भनेको एउटा लुम्पेन टाइपको छ। 18 ब्रुमेर अफ लुई बोनापार्ट भन्ने विश्वप्रसिद्ध निबन्धमा कार्ल मार्क्सले केही ट्रेजेडिक मोमेन्टको विषयमा इन्टरप्रिटेसन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। कतिपय व्यक्तिको व्यक्तित्व नै बहुत नाटकीय हुन्छ, फिल्मी व्यक्तित्व के फिल्ममा ढोङ्गी नेताको जुन आवरण हुन्छ नि ठ्याक्कै त्यस्तै। ल नेताहरू त 30 वर्षसम्म शासन गरे, कोही अब पञ्चायतकालदेखि आएछन्, उनीहरूभन्दा बढी सम्पत्ति उहाँका कसरी थुप्रियो, अस्वाभाविक भन्नाले उहाँ क्रोनी क्यापिटलिजम, दलाल नोकरशाही पुँजीवादको निखुर उत्पादन हो। दलाली गरेर यो रकम कमाएको कुरोमा कुनै शङ्का छैन। ब्याङ्कको ऋण तिर्नै पर्दैन भन्नुहुन्छ, 500 करोड लोन उठाउनु भएको छ उहाँले। फेरि उहाँले अत्यन्तै कमसल धितोलाई अधिमूल्याङ्कन गराएर ओभर भ्यालुएसन गरेर जस्तो 1 करोडको धितो छ भने 4 करोडसम्मको लोन लिएको देखियो। त्यसमा ब्याङ्कको पनि मिलोमतो होला, त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनो अनुसन्धान हुनुपर्छ। के आधारमा चाहिँ उहाँलाई आइडल मान्ने के मान्छेले आइकन मान्ने? न एकाडेमिक क्वालिफिकेसन छ, अब 2-4 कक्षा कति पढ्नु भएको छ, प्रस्तुति त्यति हावादारी छ, अनि कार्यशैली पुरै। चीन भनेको zero tolerance against crime and corruption, अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति बोकेको कल्याणकारी देश हो। र चीनले भ्रष्टाचारीलाई सहँदैन। भ्रष्टाचार विरुद्ध चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले जिरो टोलरेन्सको नीति अपनाउनु भएको छ। अहिले यो कथित कम्बोडियाको नक्कली काण्ड झिकेर केपी शर्मा ओलीज्यूलाई बदनाम गरियो भने नेपालको समृद्धि र विकासको निम्ति चीनले दिने अरबौं डलरको ग्रान्ट अर्थात् अनुदान नआओस्, रोकियोस् भन्ने कुत्सित मनसायका साथ पनि यो खोस्टो कागज फ्याँकिएको छ, जो डस्टबिनमा हाल्न लायक छ। दुर्गा प्रसाईजीको विषयमा त मलाई धेरै भन्नु छैन, किनभने उहाँलाई आदर्श मानेर उहाँको प्रशंसा गरेर हिँड्ने भाइरलको लोभ गर्नेहरूको बारेमा म यति मात्रै भन्छु, कठै बडा बिचरा, मिडियाबाजी र स्टन्ट धेरै भयो। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकको रूपमा हटाउन सरकारले खोजेको छैन। यिनै दुर्गा प्रसाईहरूले हिजो एमसिसीको दलाल अनि राजेन्द्र लिङ्गदेनसँग मिलेर करोडौँ अरबौँ रुपियाँ कमाएको भने होइन कुलमान घिसिङलाई। छेपारोलाई पनि रङ बदल्ने प्रतियोगितामा यिनीहरूले जित्छन्। यसमा तपाईँहरूको निश्चित प्रतिक्रिया तपाईँहरूले व्यक्त गरिहाल्नुहुन्छ। गाली दिन मन लाग्नेले गाली दिइहाल्नुहुन्छ, ताली बजाउन मन लाग्नेले ताली बजाइहाल्नुहुन्छ। यो ठुलो कुरो भएन। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले त्यतिकै भन्नुभएको छैन। Thank you. Rabi Lamichhaneji, be careful from your friends. मुखमा राम राम बगलीमा छुरा। उहाँको पत्नी निकिता र उहाँको खातामा अस्वाभाविक रूपमा धन आएको अमेरिकाबाट, त्यो कुन स्रोतबाट 50 करोडभन्दा बढी? तपाईँ यदि गलत हुनुहुन्न भने तपाईँ डराउनु पर्ने कामै छैन। सरी टु से, सुक्को झरल त कान्छा बाउ मरल। पैसा झिक्नु पर्यो भने दाँतबाट पसिना आउँछ। उहाँको एकमात्र ध्येय भनेको दुर्गा प्रसाईको पैसा नै हो।